यो गद्दारहरू हुन्, यी हत्यारा हुन्, यी ज्यानमारा हुन्, यी डाका हुन्। लफङ्गा कुरा नगर्नुहोस् न। आज यो सरकार बनेको कति महिना भयो? कुनै सहकारीको जनताको भलो र हित भएको छ?
हजुर।
यो चोर भनेको छ, उसलाई समातेको छ, उसलाई बयान दिन उता लग्यो भनेको छ, उसलाई आज यहाँबाट उहाँ लग्यो भनेको छ, हो हो भनेको छ, होइन होइन भनेको छ, लौ त खबरदार भनेको छ। देश त सबै यतिमा मात्रै छ। मान्छेको पैसो खोइ। मेरो बाजेले घिउ खाएको थियो, मेरो हात सुँगवाला कुरा अहिले गरेर हुँदैन।
उम्,
म युवा हुन्जेल कोरिया र नेपाल उस्तै उस्तै हो।
उम्,
थाई एयरवेज र
उम्,
आरएनएसी एकै दिन दर्ता भएको, एकै दिन।
उम्,
म तपाईँलाई दोहोऱ्याएर भन्दैछु, अरे त्यो 13 बुँदे पनि छोडिदिनुहोस्।
गर्ने त्यसो भए।
बकसे सांसद जनताले चुन्या होइन, जनताले चुन्या होइन, यसरी बुझ्नुहोस् है कुरा।
उम्,
योभन्दा कम खराब व्यवस्था अर्को छैन। त्यसको खराबी नभोगी सुख छैन, नभोगी सुख छैन।
उम्,
नेतृत्व खराब भयो, नेतृत्व नालायक भयो। अब तपाईँ र म सबैभन्दा धेरै ठुला पार्टी, तपाईँ र म नै मिलेर खाइदिउँ जा, अरू जतिलाई गोदेर सिधाइदिउँ भनेपछि यसको औषधि छ? तपाईँ हामी कति मूर्ख, कति पट मूर्ख, म पनि तपाईँलाई मात्रै भने होइन, तपाईँको सात बुँदे भने के एउटा एउटा वडा अध्यक्ष अरबपति, आफै योजना बनाउने, आफै डाँडा खन्ने, आफ्नै मेसिनले खन्ने।
उम्, उम्, हो। उम्,
हामी पनि अब किन बसेका छौँ वाला जस्तो भइसक्यो यहाँ।
हजुर।
तपाईँ किन बस्या? सबै त गइसके। 17,000 मान्छे मारेर एउटा आन्दोलन क्रान्तिको गफ गर्ने। म विश्वविद्यालयमा यही कुरा पढाउँथेँ, म कलेजमा युनिभर्सिटीमा पढाएको मान्छे हुँ।
उम्, उम्,
क्या हो समाजवाद उन्मुख भनेको? क्या हो समाजवाद उन्मुख भनेको? जनताले मकै पोलेर कमाएको पैसा लुटेर खाने गधा पाल्नको लागि हो। कुनै राजदूतावासमा राजदूतलाई, एम्बासडरलाई मेरो एउटा मान्छे लौ न पढ्न पठाइदिनु पर्यो, डाक्टर बन्न पठाइदिनु पर्यो, इन्जिनियर बना, नेभर। जीवनमा मैले कहिले त्यस्तो काम गरेको छैन। अब त बौला भएर सबै मान्छे खुकुरी लिएर निस्किने बेला भइसक्यो भने 1 लिटर तेल एउटा पेट्रोलको ट्याङ्कर तपाईँको चाहिँ नि वीरगन्जमा रोक्यो भने यहाँ 5,000 मोटरसाइकल लाइन बस्ने देश बनाएर तपाईँ कोसँग फुर्ती गरे भने?
हो।
विकल्प खोजेको परिणाम अहिले दिनदिनै देखिराखेको छ। नयाँ पुस्ता बिचरा फसेर भन्छु, या साँच्चै हो कि फसेर मलाई थाहा छैन, अदालती कुरोमा मैले बोल्नु ठिक नहोला।
हजुर।
अब एउटा नयाँ पुस्ता आएको थियो, राजा बिरामी हुँदा नेपाली अस्पतालमा बस्ने, त्यो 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 ठाडो चपले बिरामी हुँदाखेरि उसलाई उहाँ जा नक्कली बिरामी भएर पनि जाइदिने, ढाडमा चढेर टाउकामा हिर्काउने।
उम्, उम्,
यो एउटा बडा लफङ्गा कुरा हो कि जन्माउने आमाले समेत छोडेर त्यसै हिँड्यो होला कि बौला कुकुरले टोक्यो कि किन छोडेर हिँड्यो? म कुनै पद नपाएर छोडेर हिँडेँ। मदन भण्डारी मार्यो कसले भन्यो? त्यही एमाले भने होइन।
उम्।
एमाले कतिपटक गृहमन्त्री भयो, कतिपटक प्रधानमन्त्री भयो, कतिपटक राष्ट्रपति भयो एमाले भन्ने पार्टी।
अनि उहाँ एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
देश कता गइरहेको छ अहिले?
कहाँ जानु, ओह्रालोतिर धसिराखेको छ नि, कता जानु? ओर्लिराखेको छ, धसिराखेको छ, बिग्रिराखेको छ, नराम्रो भइराखेको छ, खराब भइराखेको छ, बदनाम भइराखेको छ, असक्षम नालायकीको पराकाष्ठा भइराखेको छ, जनताले दुःख पाइरहेछन्, लुटिराखिएको छ। 72 लाख त आफ्नो सम्पत्ति देऊ बाबा भनेर सडकमा रोएर हिँडिराखेका छन्। अब कहाँ गएको छ? के सोध्नु भयो तपाईँले? कहीँ पनि गएको छैन, ओह्रालोकै ओह्रालो।
हजुर।
उक्लिने र ठिक बाटोमा हिँड्या भएदेखि त यति चिन्तै गर्नु पर्दैन थियो नि। बर्बाद भइराखेको छ। अब के भन्ने? अब
व्यवस्था खराब कि अवस्था खराब कि नेतृत्व खराब?
तिनटै खराब। सबभन्दा ठुलो कुरो व्यवस्था खराब। यो व्यवस्था र यो व्यवस्था भन्नाले मैले 72को संविधान भन्छु है।
हजुर।
व्यवस्था भने कस्तो भन्नुहुन्छ भने तपाईँले प्रजातन्त्र भन्नुभयो भने प्रजातन्त्र 300 किसिमको छ, फेरि कुन चाहिँ प्रजातन्त्र भन्ने कुरा आउँछ।
हो।
त्यसैले व्यवस्था खराब भन्नाले संसदीय व्यवस्था खराब होइन, संसदीय व्यवस्था भएमध्येको कम खराब व्यवस्था हो। खराब चाहिँ हो राजनीतिक शास्त्रीय ढङ्गले भन्दाखेरि खराब चाहिँ हो, तर भएमध्ये कम खराब हो।
हजुर।
योभन्दा कम खराब व्यवस्था अर्को छैन। तपाईँलाई अर्को मनपर्छ होला, अर्को मनपर्छ होला, मनपर्ने कुरा फेरि
योभन्दा कम खराब व्यवस्था अर्को छैन।
छैन। छैन, अरू व्यवस्थामा योभन्दा बढी खराबी छ। मेरो भनाइ चाहिँ नि व्यवस्था किसिम किसिमका छन्, तपाईँले त्यसको खराबी नभोगी सुख छैन, नभोगी सुख छैन।
हजुर हो।
त्यसलाई ज्यादा बढ्ता खराब हुन नदिइकन ठिक ढङ्गले लैजाने मात्रै तपाईँको क्षमता र तपाईँको इमानमा भर पर्ने कुरा हो।
हजुर।
त हाम्रो यहाँ चाहिँ के हो भने तपाईँले सोध्नुभयो भने अवस्था, व्यवस्था, नेतृत्व। नेतृत्व खराब भयो, नेतृत्व नालायक भयो, नेतृत्व गैर जिम्मेवार भयो, नेतृत्व ठग भयो, नेतृत्व बेइमान भयो।
हजुर।
नेतृत्वले बोल्ने एउटा कुरा भयो, गर्ने एउटा कुरा भयो, भन्ने एउटा भयो, हुने अर्को भयो, अनि मिली लुटी खाने कुरा भयो।
हजुर।
भएको हुनाले नेतृत्व खराब भयो। यो व्यवस्थाको मूल मर्ममै आघात पारेपछि त्यो आघात पारेर व्यवस्था चाहिँ त्यही हो भन्न थालेपछि तपाईँको के चाहिँ खराब भयो भन्दा तपाईँ मान्छे पनि खराब हुनुभयो, व्यवस्थाप्रति इमान्दार भएन त्यसकारण खराब हुनुभयो। अब व्यवस्थाप्रति इमान्दार भने के भने संसदीय प्रणालीको मूल मर्म भनेकै पक्ष प्रतिपक्ष र शक्तिको सन्तुलन हो।
हजुर।
अब शक्तिको सन्तुलन पनि बाँकी रहेन, तपाईँ न्यायाधीश आफै नियुक्ति गर्ने हुनुभयो।
हजुर।
अब तपाईँको जति पनि यो अख्तियार आफै नियुक्ति गर्ने हुनुभयो। त्यहाँ शक्तिको सन्तुलन मैले नियुक्ति गरेका कर्मचारीले मलाई आँखा तर्ने, यो त नीतिको विरुद्ध भइहाल्यो नि। शक्तिको सन्तुलन पनि भएन। त्यसो भएको हुनाले पक्ष र प्रतिपक्ष बहुमतले शासन गर्ने, त्यस पछाडिको सरकारले अर्कोले पछाडिबाट छाया सरकार बनाएर त्यसलाई प्रतिस्पर्धा गर्ने, त्योभन्दा राम्रो गर्नलाई अर्को प्रबन्ध गर्ने, यो न हो यो संसदीय व्यवस्थाको काम। अब तपाईँ र म सबैभन्दा धेरै ठुला पार्टी, तपाईँ र म नै मिलेर खाइदिउँ जा, अरू जतिलाई गोदेर सिद्धाइदिउँ भनेपछि यसको औषधि छ? तपाईँ कुन व्यवस्थामा हुनुहुन्छ? त्यसकारण मैले जो भने नि, व्यवस्था पनि छैन, व्यवस्थाको सञ्चालकमा इमान छैन।
हजुर।
इमान छैन भने के भन्दा तपाईँ हामी कति मूर्ख, कति पट मूर्ख, म पनि तपाईँलाई मात्रै भने होइन। त्यो भने के भने आजभन्दा एक वर्ष अगाडि यी दुईटा नालायकहरू, बहुमतीय
हजुर। हो।
नालायकहरूले के भनेर बहुमत बनाए त भन्दा हुन त यसो हुने होइन, यसो गर्न हुने होइन, तर संविधान कहाँको संविधान खराब खतरामा पर्यो, संसदको संशोधन गर्ने कुरा आउँदैछु म, संविधान खराब के अरे खतरामा पर्यो, यो संविधान जोगाउनलाई बुझ्नुभयो हामीले यो नगरी सुख पाएनौँ, नभएदेखि हामी यो गर्दैन थियौँ।
संशोधन गर्ने भनियो।
अब हेर्नुहोस् है कुरा, किन गरेको त यस्तो पक्ष र प्रतिपक्ष दुइटै एकै ठाउँ मिलेर किन लुटेर खायो त भन्दा यो संविधान जाने भयो, आउने भयो, उहाँ देख्नु भएन यो चाहिँ नि यो के भन्छ प्रतिगामी आउने भयो, हल्ला गर्न लाग्यो, देख्नु भएन तपाईँले, यसो भन्न थाल्यो।
हजुर हो।
त्यो कारण जनाएर, संविधान जोगाउने कारण जनाएर तपाईँले लुटी खानुभयो। अब त्यो ए हो भन्ठाने मागी नेपालीले। अब यो वर्ष आएर चाहिँ होइन संविधान फेर्न पर्यो हुनाले एक हुनु पर्यो। फेरि तपाईँ हिजो त्यही जोगाउनलाई एक हुनुभयो, अहिले तपाईँ यही फ्याँक्नलाई एक हुँदैछ, मुखले चाहिँ भन्नुभयो तपाईँको सात बुँदे भने के न सार्वजनिक गर्नुभयो न तपाईँ भने गद्दारी र बेइमानी र धोका र फट्याइको पराकाष्ठा एकातिर छ।
हजुर हो, गरिएन केही पनि।
तपाईँ र म जस्ताले यसलाई हो भन्ठानेर हिँडिरहेका छौँ, हामी पनि ऊ छौँ। तर हाम्रो समस्या के छ, यो देशमा विद्रोह गर्न सक्ने लायक अलिकति यो भएका मान्छे जति देशमा छैन, न युवा छन्, न जाने बुझेका छन्, न पढे लेखेका छन्, न कुनै क्षमतावान मान्छे छन्, अन्तै उनको जीवन चलेको छ, देशमा छैन है।
हो। हजुर।
यहाँ अलि जति पनि चोरी चकारी ठगी लुटी गोदगाद पिटपाट खोसखासवाला छन् 36,000
हजुर।
दैनिकी बसेर मिटिङ भत्ता खाने या उपभोक्ता समिति हामवाला, त्यो 36,000 छ यो देशमा। गाविस वडा एउटा एउटा वडा अध्यक्ष अरबपति, अरबपति। देशमा चाहिँ नि कति लाख एक्सकाभेटर छ अहिले वडा अध्यक्षको, आफै योजना बनाउने, आफै डाँडा खन्ने, आफ्नै मेसिनले खन्ने, हिसाब बुझाउनु नपर्ने, मेरो भनाइ बुझ्नु भएन।
हो।
त्यस्तो गरेर एक थरी चोर छन्, चोरलाई खानलाई 36,000ले प्रबन्ध गरिदिएछ।
हजुर।
सज्जन जति देशबाट भागाभाग छ, बाहिर जान नसकेका, उपाय नभएका, बिरामी, जाने मौका नपाएका तपाईँ हामी खाले, हामी पनि अब किन बसेका छौँ वाला जस्तो भइसक्यो यहाँ।
हजुर।
तपाईँ किन बस्या? सबै त गइसके, सबै त यो हवाईजहाज नचढ्ने त नालायक भयो। विदेशबाट गएर बरु बाकसमै फर्केर आउन किन नपरोस्? यो राष्ट्रले तपाईँको 72,000 लाख मान्छे रोएर सडकमा छैन अहिले।
हजुर।
1000 रुपियाँ, 1500 रुपियाँ, 2000 रुपियाँदेखि आफ्नो आफ्नो क्षमताले दुःखले कमाएर राखेको उसमा आज यो सरकार बनेको कति महिना भयो? कुनै सहकारीको जनताको भलो र हित भएको छ?
हजुर।
यो चोर भनेको छ, उसलाई समातेको छ, उसलाई बयान दिन उता लग्यो भनेको छ, उसलाई आज यहाँबाट उहाँ लग्यो भनेको छ, हो हो भनेको छ, होइन होइन भनेको छ, लौ त खबरदार भनेको छ। देश त सबै यतिमा मात्रै छ। मान्छेको पैसो खोइ
किन सहकारी पीडितहरूले त पैसा पाइराखेका छैन?
त्यो मरेको। यही त म भन्दैछु त, यो जुन चाहिँ नि यो आपत्ति जो छ, त्यसो भएको हुनाले हेर्नुहोस्, तपाईँको अवस्था खराब कि व्यवस्था खराब कि, जब तपाईँको बनोट नै यस्तो छ, फटै फटाएर बेइमान बेइमानको आजको दिन यो संविधानले अब मान्छे त दुई थरी मान्दैन नि त, मान्छे भने त मान्छे हो नि, तर यही संविधानले 12 ठाउँमा दलित भन्ने कुरा उल्लेख गरेको छ।
हजुर।
आजको दिन को छ दलित? हिजो थिए, उत्पीडनमा परेका मान्छे थिए।
हजुर।
मेरो भनाइ बुझ्नु? त्यो उत्पीडनमा परेको मान्छेलाई उद्धार गर्न पर्यो, मद्दत गर्न पर्यो, उसलाई विशेष सुविधा दिन पर्यो, उसलाई हेरिदिन पर्यो, यो सबै जायज कुरा हो। तर म दलित हुँ, मैले पाउनु पर्यो, मेरो बाजेले घिउ खाएको थियो, मेरो हात सुँगवाला कुरा अहिले गरेर हुँदैन। त्यसकारणले पछाडि परेको क्षेत्रलाई हेर्ने कुरा, पछाडि परेको वर्गलाई हेर्ने कुरा त्यो नीतिगत राष्ट्रिय कुरा हो। तर आज तपाईँ त्यसलाई बेचेर, त्यसलाई लुटेर, त्यसमाथि गद्दारी गरेर तपाईँ सरकारमा पख्न, उहाँ फलानु यस्तो प्रतिगामी आउन लाग्यो क्या, त्यसो भएको हुनाले यो गरे। कति 34 वर्ष भयो शासन गरे काङ्ग्रेसले, एमाले, माओवादीले। देशमा परिवर्तन आएको 34 वर्ष भयो भाइ, 34 वर्ष नागेर 35 हुन लागिसक्यो।
भइसक्यो।
त्यो कुनै अवधि हो? म युवा हुन्जेल कोरिया र नेपाल उस्तै उस्तै हो।
अनि 40 वर्ष अगाडि त कोरियालाई यहाँबाट खाद्यान्न पठाउने देश नेपाल रहेछ।
एक अरे त्यो एउटा खाद्यान्नको कुरा छोडिदिनुहोस् न, सम्पूर्ण बाँकी कुरा उस्तै उस्तै हो। त्यसो त नर्थ कोरियालाई पनि पठाउँथ्यो, उसलाई पनि पठाउँथ्यो, हिन्दुस्तानलाई पनि पठाउँथ्यो, कोरियाको मात्रैको कुरा होइन। नेपाल आफ्नो उसमा त्यो यो तपाईँको यो प्रबन्ध र बन्दोबस्तमा त्यहाँ पुगिसकेका देश हो नि। थाई एयरवेज र आरएनएसी एकै दिन दर्ता भएको, एकै दिन थाइल्यान्डको।
हजुर।
1 रुपियाँ बराबर 10 भाट, 1 रुपियाँ बराबर 10 यन, जापानी यन। खैर त्यो सपनाको कुरा, यो कुरा गरेर म अहिले तपाईँको समय लिन चाहन्न। त्यो अब अहिले त हामी त के भने योग्य र लायक मान्छे देशमा नबस्ने, चोर र चकारी मात्रै बस्ने भएपछि तपाईँको यो राष्ट्रिय बजेट जो छ नि 100 रुपियाँ छ, 10 रुपियाँ सिवाय तपाईँको खर्च गर्ने क्षमता छैन। 100 रुपियाँ किन राखेको बजेटमा? अहिले नेपाल अधिराज्यको बजेट खर्च गर्ने क्षमता, पैसा नहुने अर्को कुरा हो। त मानिलिनु नि तपाईँसँग 1000 रुपियाँ छ भने त्यो 1000 रुपियाँ पनि तपाईँसँग खर्च गर्ने क्षमता छैन। सरकार त्यस्तो छ।
हजुर।
किनभने हिजो देशभरिको लागि एउटा राष्ट्रिय सङ्गठन हुन्थ्यो। इभन पञ्चायतकालको कुरा गर्दैछु म, बहुदलीय कालमा त त्यसमा इम्प्रुभमेन्ट भयो नै। तपाईँको राष्ट्रिय जिम्मेवारीको काम अहिले व्यक्ति पछि र दल पछिको सङ्गठन र समूहले देश ध्वस्त भयो। अर्थात् म एउटा जस्तो उदाहरण भनौँ, कर्मचारीको हितको निमित्त कर्मचारी सङ्गठन चाहियो, शिक्षकको हितको निमित्त शिक्षकको सङ्गठन चाहियो, कृषकको हितको निमित्त कृषकको सङ्गठन चाहियो, यो जायज कुरा हो।
हजुर।
तर दलै पछि कृषक सङ्गठन, दलै पछि शिक्षक सङ्गठन, दलै पछि कर्मचारी सङ्गठन हुन्छ? अनि तपाईँले आज तपाईँको आज बहुमतको एउटा शासन छ, तपाईँले लुटेर खाने आज, भोलि तपाईँ हारेर अर्को साथीको बहुमत आउँछ, तपाईँलाई गोदेर सिद्धाउने, अर्कोले लुटेर खाने, यही नै भयो 30 वर्ष। तपाईँको वर्गको हित पनि भएन है, तपाईँको पेसाको मर्यादा पनि भएन। कर्मचारी र पेसागत कुरा यस्तो, तपाईँको पत्रकारको एउटा सङ्गठन भए पत्रकारको हित हुन्छ, पत्रकारै पछि दलै पछि पत्रकार सङ्गठन भएपछि के हुन्छ त्यहाँ?
हो, छन्, हो।
यो जुन अहिले जो भइरहेको छ नि, यो सबै लुटी खाने प्रबन्ध र बन्दोबस्तको लागि। त्यसकारण अवस्था पनि ठिक भएन, व्यवस्था पनि ठिक भएन, मान्छे पनि नालायक भयो। जो तपाईँले तिनवटा कुरा सोध्नुभयो, तिनटै कुरा हो भनेर मैले भनेको कारण चाहिँ यसो हो। यसको अब औषधि के छ पनि सोध्नु होला, तपाईँले सोध्नै परेन, सोध्नै परेन, यसलाई फ्याँक्नुपर्छ।
औषधि म सोध्छु, उपचार त गर्नै पर्यो, भन्नुहोस् न।
अब औषधि नै यो, तपाईँले नसोधिकन मैले भने अब जब यस्तो छ भने फ्याँक्नुपर्छ। फ्याँक्ने भने के भन्दा
संविधान तपाईँले के भन्नुभएको छ भने म तपाईँलाई जानकारी गराउँछु कि अगाडि तपाईँले भन्नुभयो विष्टज्यू कि अहिलेका नेतृत्वहरूले कहिले संविधान खतरामा पर्यो भन्छन्, कहिले संविधान संशोधन गर्नुपर्छ भन्छन्। तपाईँको विचार भनेको चाहिँ यो संविधान नफ्याँकेसम्म देश बन्दैन भन्ने हो। 3 वर्ष अगाडि पनि तपाईँले यही भन्नुभएको थियो, अहिले पनि त्यही लाइनमा तपाईँ
हो हो, किनभने यो संविधान नेपालको लागि नेपालीले बनाएको संविधान होइन।
संविधान फ्याँक्नुपर्छ।
म तपाईँलाई दोहोऱ्याएर भन्दैछु, यो संविधान नेपालको लागि नेपालीले बनाएको संविधान, विधिवत बनाएको संविधान होइन।
हजुर, कसको डिजाइनमा बनेको यो?
म किन मैले त्यसो भने, भन्दा कुन जमानामा चुनाव लडेर चुनावको अवधि सकिएर घर बसिसकेका फेरि चुनाव लडेर आउन नसक्ने सिल्लीहरूलाई पुनर्स्थापना गरेर 17,000 मान्छे मरे मराए बापत स्याबासी स्वरूप 83 जना सांसद बकसे सांसद बनाएर, बुझ्नुभयो कसरी आयो यो संविधान?
बुझिसकेँ।
अनि
13 बुँदे सहमतिले गर्यो जे गर्यो त्यसो भए।
अरे त्यो 13 बुँदे पनि छोडिदिनुहोस्, कुरा होइन। मैले त बारम्बार भनेको छु, युनाइटेड नेसनको जनरल सेक्रेटरीको पर्सनल एडभाइजर मिस्टर एस घाई भन्ने मान्छेले अब अहिले युएनको रिपोर्ट हेर्नुहोस् न, नेपालमा जुगदेखि भइराखेको, अब हेर्नुहोस् है बेस कति गलत छ, जुगदेखि भइराखेको धार्मिक द्वन्द्व र नेपालमा जुगदेखि भइराखेको जात जातिको द्वन्द्वलाई समाधान गरेर मैले नेपालमा संविधान बनाएर प्रतिवेदन दिएँ भनेर रिपोर्ट लेखेको युएनको रिपोर्टमा छ।
हजुर।
बाबा गुगलमा जानुहोस् हेर्नुहोस्, अहिले म भन्दैछु मिस्टर घाई उसले बनाइदिएको संविधान यहाँ छैन 3टा टाउके, कहिले 7वटा टाउके, कहिले 4वटा टाउके, कहिले 3टा टाउके बसेर बाँकी संसद जतिलाई भेडा बाख्रा बनाएर लाइन लगाएर सही गर भनेर आधा रातमा झुक्क्याएर सही गराएर जनतासँग नसोधी, जनतासँग राय नलिई एउटा कुरामा स्वाङ पारेर राय लिएको कि गत अवस्थाको कामचलाउ संविधानले पनि, त्यति बेलाको कामचलाउ संविधानले राष्ट्रलाई दूरगामी असर पर्ने कुरा केही भएछ भने जनमत सङ्ग्रह गर्न सकिनेछ भनेर तत्कालीन कामचलाउ संविधानमा लेखेको कुरालाई ज्यादै नै अमर्यादा भयो भनेर नेपालमा हिन्दू राष्ट्र रहने कि नरहने भनेर एउटा सर्वे गरे जस्तो देशभरि सर्वे पनि गरिकन त्यो सर्वेको पोको अहिलेसम्म त्यसको नतिजा सिंहदरबारमा बाँधेर राखे राखे गरेर है जनताले भन्यो, जनताले भन्यो, जनताले भन्यो, तपाईँ बिहानदेखि बेलुका पैसा खुवाएर खातेलाई टेलिफोन बुथ बिजुली खम्बा फोड्न लगाएर रत्नपारको बार भत्काएर पुलिस मारेर अनि संविधान चाहिँ जनताले ल्यायो भनेर गफ गर्ने, 17,000 मान्छे मारेर एउटा आन्दोलन क्रान्तिको गफ गर्ने।
हजुर।
हेर्नुहोस् यो लुटको संसारबाट लुटिएर बनेको चिज। अब गल्ती के के भयो त मैले अहिले भने नि, यो संविधानले 12 ठाउँमा दलित भने आज देशमा दलित को छ मलाई भन्नुहोस्, छैन नि।
हजुर।
समाजवाद उन्मुख भने कस्तो संविधान हो? म एउटा राजनीतिक शास्त्रको विद्यार्थी हुँ, बुझ्नुभयो?
हजुर।
म विश्वविद्यालयमा यही कुरा पढाउँथेँ, म कलेजमा युनिभर्सिटीमा पढाएको मान्छे हुँ। क्या हो समाजवाद उन्मुख भने क्या हो?
समाजवाद उन्मुख भनेको जनताले मकै पोलेर कमाएको पैसा लुटेर खाने गधा पाल्नको लागि हो, त्यही हो समाजवाद उन्मुख। औषधि गर्न नपाएर मान्छे बिख खाएर मर्यो, रुखमा झुन्डेर मर्यो, यही हो।
हो, संसद भवन अगाडि एकजना व्यक्तिले आत्मदाह गरे।
अरे तपाईँलाई 100 रुपियाँ लाग्नेमा 50 रुपियाँ सरकारले खर्च गर्यो भन्नु एउटा कुरा हो। उसले आफ्नो लागि जोगाउनलाई राखेको, छोरछोरी पढाउन नसक्ने, बिरामी भयो भने औषधि खान नसक्ने, त्यतिको निमित्त राखेको पैसा आज यति महिना भयो बाबा, 2/3 बहुमत भएको सरकार बनाएको छ, 24 घन्टा उसले उसलाई फ्याँक्ने, उसले उसलाई फ्याँक्ने, उसले लुट्ने, उसले खाने, ऊ रहने, आज सरकार जाने भोलि नजाने, पर्सि जाने, अनि हिन्दुस्तानसँग न्यु खोज्ने, चिनसँग न्यु खोज्ने, चिनसँग न्यु खोज्यो, अमेरिकासँग दौडिने, योहरू पनि बा यति नै दिन बितिरहेछ होइन कुरा। त्यसो भएको हुनाले यो नेपालले नेपालीको लागि बनाएको संविधानै नभएको हुनाले नेपालले नेपालीको लागि बनाएको संविधान 2047 को नेपाली नेताको नेतृत्वमा, कृष्णप्रसाद भट्टराईको नेतृत्वमा, सन्त नेताको नेतृत्वमा, यही काङ्ग्रेस, यही एमाले, यही वाम भन्ने जति सबै र राजाको समेत प्रतिनिधित्व भइकन बनाएको 47 को संविधान न यो राजाले बनाएको थियो, न फ्याँकेको राजाले हो।
हजुर हजुर
अब उसलाई अर्को कसलाई के के कुराको प्राप्ति चित्त बुझेन, अर्काको देशको वंशै नाश गरेर अनि त्यो नाश गर्नको निमित्त चाहिँ नि उसको देशमा चाहिँ तपाईँ यो के भन्छ नक्सलवादी र माओवादीको नाममा एक एक मान्छेलाई ठाडो पार्दै गोली हान्दै मार्दै, ठाडो पार्दै गोली हान्दै मार्दै अहिलेसम्म पनि मारिरहेछ उसको देशमा चाहिँ।
हजुर।
हाम्रो देशमा चाहिँ त्यही माओवादीलाई उतातिर ल्याएर बिहानै बेलुका मासु भात खुवाएर हतियार दिएर तालिम गरेर देश भाँड्नलाई पठाउनु दिए। छिमेकी त्यस्तो छ हेर्नुहोस्।
यो सबै भारतको डिजाइनमा भएको,
नै सबै म भन्दिनँ, तपाईँ बेइमान भएपछि त भारतलाई पनि दोष दिन्न म।
जनयुद्ध भारतको डिजाइनमा भएको।
किन दोष दिन्न भने तपाईँ बेइमान हो, बोलाएको त तपाईँले हो नि। तपाईँ झगडा गर्ने मसँग, हामी दाजुभाइको बिचमा यहाँ झगडा भइरहेछ, तपाईँ दुश्मन बोलाएर ल्याएर मलाई पिटाउनुहुन्छ, तपाईँ बेइमान हो नि। या मैले त्यो काम गरेँ म बेइमान। आउने त उसै गुन्डा हो, उसै हो, उसको फाइदाको निमित्त आउँछ। तपाईँ अहिले बोलाए नै आउँछ, भोलि बोलाए नै आउँछ। तपाईँ अमेरिका बोलाउनुहोस्, को को बोलाउनुहोस्, दुनियाँमा लठैतहरू जहाँ पनि पाइन्छ नि, सुपारी दिने भन्दैन, पैसा दिएर मान्छे मार्न लगाउने। त्यो यो अर्कालाई दोष दिने कुरै होइन। हेर्नुहोस्, हाम्रा पिता पुर्खाले भनेको छ नि, आफ्नो थैलीको मुख राम्ररी बाँध्नु, अरूलाई दोष नलाउनु।
हजुर, म हो, अरूलाई दोष नलगाऊ।
यो बेइमानहरूले त्यस्तो गरे। यो गद्दारहरू हुन्, यी हत्यारा हुन्, यी ज्यानमारा हुन्, यी डाका हुन् र यी राष्ट्रप्रति घात गर्ने घाती हुन्। म सजिलोसँग पन्छिन सक्छु, किनभने तपाईँको र मेरो झगडा हो, कुरा सक्यो नि।
हजुर
त मलाई सिद्धाउनलाई तपाईँ दुश्मन लिएर आएर मलाई पिटाउनुहुन्छ भने अब यसको औषधि के छ?
हजुर।
अनि त्यो दुश्मनले त न्याके न्याके गर्ने भयो नि। अहिले भएको दुःख यति मात्रै हो। त्यो तपाईँको तिनवटा कुराको प्रश्न र जोडिएको जवाफ समेत मैले भनिल
भनेपछि हाम्रो देशको 2072 सालको संविधान भारतले चाह्यो, यहाँका नेतृत्वहरूले त्यसलाई समर्थन गरिदिए, संविधान आयो। त्यो 2072 सालको संविधान नै देशको लागि घातक छ।
नै। संविधान त्यो 72को संविधान घातक छ, भारतले चाहेर आएको होइन। फेरि त्यहाँनिर पनि एउटा हामी प्रश्न हौँ। ऊ त यो संविधान डिक्लेयर नगर भनेर त उसको प्रतिनिधि आएको थियो यहाँ। उसलाई अन्तमा के कुरा चित्त बुझेन, तिमीहरूलाई हामीले खुवायौँ पाल्यौँ, त्यो उनीहरू भन्छ नि बेला बेला, तुमको ऐसा किया वैसा किया, तुमको पाला पोसा और तुम गद्दार निक्ले, तुम बेईमान घोडा निक्ले।
हजुर।
अहिले उनीहरूलाई पछुतो भइरहेछ गर्न नआउने।
त्यसो विशेष माओवादी जनयुद्ध नभएको भए देशमा यो खालको अवस्था हुने थिएन।
हत्तेरी तपाईँ एउटा हेर्नुहोस् न, देशले उद्योगको एउटा जग बसाइसकेको थियो। अहिले हामी 10वटा कुरा गरिरहन्छौँ, राजा महेन्द्रको पालामा त्यो 40औँ आत्मनिर्भर नभएको, आत्मनिर्भरतातिर उन्मुख नभएको, स्वावलम्बन नभएको मान्छेले केलाई फुर्ती गरिरहनुहुन्छ भने 1 लिटर तेल एउटा पेट्रोलको ट्याङ्कर तपाईँको चाहिँ नि वीरगन्जमा रोक्यो भने यहाँ 5000 मोटरसाइकल लाइन बस्ने देश बनाएर तपाईँ कोसँग फुर्ती गरे भने दुई बोरा चामल अब चामल नदिनु भयो भनेपछि यहाँ हाराहालुस दौडा दौड कालीमाटीमा हेर्नु त मोटरसाइकलमा एक एक बोरा।
हो।
मलाई गजब लाग्छ भाइ, त्यसले एक बोरा चामल लुगाएर कति दिन खाने होला? 10 दिनको। मान्छे त एक छाके एक ट्वाके छ नि त। चुनावमा भोट लिने दिने त यही छाके ट्वाकेले न हो, मासु भात खाए सकिएको, तर एक छाक न खान्छ त्यसले मासु भात। मैले यो अस्ति नै एकपल्ट यो चामलको गडबड भएको बेला म कालीमाटीमा हेर्न गएको, ओहो हो, मोटरसाइकल लाइन त्यहाँ कालीमाटीको कुनै चामल पसलमा एक बोरा चामल बाँकी छैन।
हजुर।
मोटरसाइकलमा हाल्दै चामल बोकेर दौडा दौड्छ मान्छे। मैले यसो विचारलाई त्यसले कति दिन खाने होला त्यो? कति दिन खान्छ? 10 दिन खान्छ, 15 दिन खान्छ, उसको घरको जान परिवार कतिजना छ त्यति दिन खान्छ, त्यसपछि के खान्छ? त्यो त सरकारलाई राज्यलाई पिर पर्नुपर्ने कुरा होइन।
हजुर।
मेरो जनता कमसेकम 3 महिना घरमा खान सक्ने अवस्था होस्, त्यतिभित्र चाहिँ नि जे क्राइसिस परे पनि म विश्वको जुन कुनाबाट भए पनि म प्रबन्ध गर्छु भन्ने राज्य चाहियो क्या। तपाईँ त्यहाँ एउटा मोटरसाइकल के भन्छ ट्याङ्कर पड्क्या भरमा चाहिँ नि यहाँ मोटरसाइकलको लाइन बस्ने, मेरो देशले तपाईँलाई 6 महिनाको लागि ग्यारेन्टी गरेको छ, 6 महिनाभित्रमा मैले चाहे उडाएर ल्याउँ कि गुडा, ऊ मरिचमानको पालामा हवाईजहाजबाट ल्याएर पनि चलाएको थियो भन्छ नि त।
हजुर।
तपाईँहरूले सुन्नुभयो होला, तपाईँ उमेर कति भयो कुनै, त्यो भने मतलब के हो भने राज्यले जिम्मेवारी लिन्छ।
हो हो
त्यसपछि अहिले तपाईँ 1 घन्टामा हाहाकार हुन्छ भने 1 घन्टामा
हो।
यस्तो देश हुन्छ? बिरामी परे पनि छैन, खाना पनि छैन, लाउन पनि छैन, भएको उद्योग जति सबैमा बेचिदिएर सिद्धाएर सत्यानाश पारिदिएको छ। त्यसमा थपेर आत्मनिर्भर बनाएर एउटा चिज चाहिँ नि निर्यात गर्ने, अर्को चिज आयात गर्ने, एउटा सन्तुलन गर्ने, यो पो व्यापार हुन्छ। 100% अर्काको भरमा बसेको लफङ्गाले तपाईँ व्रत फुर्ती कोसँग गर्नुभयो? व्रत फुर्ती त्यस्तो फुर्ती कसले सुन्ने? तपाईँको हाँस्दैन मान्छे आज त यो के फुर्ती गर्छ यो मान्छे
होइन, केपी शर्मा ओलीले एकचोटि चाहिँ राष्ट्रको नाममा चाहिँ अलिक राष्ट्रवादी छवि देखाउनु भयो, भारतले नाकाबन्दी गरे पनि क्षुद्र छिमेकी चाहिँदैन भन्नुभयो, त्यो चाहिँ के थियो नेकपा एमालेको चाहिँ?
हो त। यदि त्यही अनुसारको काम गरेको भए धन्यवाद भन्नु पर्थ्यो। उहाँ त गफाडीको हाँडी मात्रै रहेछ भन्ने बुझ्नु पर्यो। भनेअनुसार गरेको भए धन्यवाद बाबा, राज्यमा बस्ने मान्छेले गर्ने त्यही हो। तर तपाईँले कुरा मात्रै गर्नुभयो, काम गर्नु भएन नि, फट्याइ मात्रै गर्नुभयो।
अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ देशको।
यही त म फेरि भन्ने त, असल जति कोही पनि छैनन्, कोठामा बसेर यस्तो भइदिए हुन्थ्यो भनेर गफ गर्ने छन्। अहिले पनि त्यही त छ नि हालत। भएन भएन भएन, यो सरकार त फ्याँक्नु भयो, कसले फ्याँकिदिने हो? फ्याँकिदिनलाई सङ्गठन चाहियो है। तपाईँ एक छाकमा दौडिने, म एक छाकमा दौडिने, फ्याँकिदिने कसले? त्यस कारणले चाहिँ नि अति भइसकेपछि अति सर्वत्र वर्जयत भने जस्तो दिन आएपछि चाहिँ होला। अब त्यो नजिक आएको छ, अब वाक्क भएको छ, मान्छेले विकल्प खोजेको छ, विकल्प खोजेको परिणाम अहिले दिनदिनै देखिराखेको छ। तपाईँ बिना दलको सिँगै आमाको भुँडीदेखि दलमा हुनुपर्ने बाध्यता बनाइसकेको देशमा अहिले राजा एक्लो मान्छे बिना आफ्नै किसिमको खुसीले चाहिँ देशभरि हिँड्दाखेरि यो जनलहर र मान्छे त्यो हिजो छाडी अस्ति मात्रै भैरवामा एउटा देवताथान दर्शन गर्न जाँदाखेरिको भिड हेर्नुहोस्, यो कसैले बोलाएर ल्याएको, हवाईजहाज चढाएर ल्याएको, मोटरमा हालेर ल्याएको गफ गरे मान्छे हो र?
हो।
त्यो मान्छेले विकल्प खोज्यो, मान्छेले विकल्प खोज्यो। यिनको यो चाहिँ नि पटर पटर यो हाँडी गफ पत्याएन।
हजुर।
पत्याएन। अब विकल्पको लागि नयाँ पुस्ता भनौँ भने नयाँ पुस्ता बिचरा फसेर भन्छु, या साँच्चै हो कि फसेर मलाई थाहा छैन, अदालती कुरोमा मैले बोल्नु ठिक नहोला।
हजुर।
अब एउटा नयाँ पुस्ता आएको थियो, त्यसको गति हेर्नुहोस् फेरि यहाँ
नयाँ पुस्ताको चाहिँ के हो यो राष्ट्रिय स्वतन्त्र पार्टी, यसका सभापति जुन सहकारी प्रकरणमा मुछिएर अनुसन्धान भइरहेको छ, यो के हो तपाईँको बुझाइमा?
होइन। यो प्रकरण ऊ प्रकरण भन्दा पनि नयाँ पुस्ताको हुर्मत जो झरेको छ या झारिएको छ या झरेको छ या नयाँ पुस्ता साँच्चीकै बदमासै थियो या इमान्दारलाई बेइमानीहरूले दुःख दिए, त्यो यो भागमा म जान चाहन्न। तर भोलिको भविष्यको निमित्त काम गर्नुपर्ने कुनै आशलाग्दो नयाँ पुस्ता नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो महारोगै यही हो नि भाइ। ल बुढा पुराना त गए, अब यिनी पछि हुने त राम्रा छन् नि भन्न पनि पाइएन क्या। एमालेको यिनीहरू गए ल ठिकै छ, यिनी पछि हुने मान्छे त्यो दोस्रो पुस्ता तेस्रो पुस्ता पनि उही कालो, उही मैलो, उही धुलो र उही बेइमान, उही गद्दार, उही भ्रष्ट भएपछि या त्यस्तो बनाइएपछि, मुकुन्डो त्यस्तो बनाइसकेपछि तपाईँ आशा कोसँग गर्नुहुन्छ? अब यो राष्ट्रप्रतिको घात हो। यो कसैले कसैलाई नमानेपछि हुन्छ के? के आफू गर्न सक्नु पर्यो, कि अर्कोले गरेमा हो भाइ यसले ठिक गर्यो भन्न सक्नु पर्यो।
हजुर
अरू कसैलाई पनि जान्गे पनि मान्ने होइन, आफू पनि जान्गे पनि गर्न सक्ने होइन।
हजुर
कुरै लाएर मात्रै खाने, गफै गरेर मात्रै खाने, यो उचालिएर मात्रै खाने, यस्तो पनि हुन्छ र भने परिणाम के हो त देखिहाल्नु भएको छ नि। आज बुढाबुढीले छोराछोरीले मरेको लासले छोराछोरी कुर्नुपर्ने दिन आयो, आएन? यो एउटा हो र घटना मैले कति दोहोऱ्याइरहनु।
हो हो
तपाईँ कुनै राष्ट्रिय कुरा नै बाँकी रहेन, न अदालत बाँकी रह्यो, न शिक्षा बाँकी रह्यो, न स्वास्थ्य बाँकी रह्यो, न कलेज बाँकी रह्यो। तपाईँ जन्मले आमाको भुँडीदेखि पार्टीमा विभाजित हुनुभयो, मैले भनेँ नि। तपाईँको पेसाको मर्यादाको काम गरेर असल मान्छेलाई त यहाँ यो हडताल गरेर बस्ने कहाँ फुर्सद छ? असल पढ्ने बच्चा यो वर्षमा चाहिँ नि 100 दिन चाहिँ नि तोडफोड गरेको तालचा मारेर कलेजमा कसरी बसिरहन्छ? गयो मात्रै भनेर पनि भएन, गयो मात्रै भयो मान्छे भारी बोक्न पनि गएकै छ, बालुवा खोतल्न पनि गएकै छ, पढ्न पनि गएकै छ, जागिर खान पनि गएकै छ, निर्माण गर्न पनि गएको छ।
हजुर। के कारणले गयो भन्ने कुरा पनि छ।
नेपालीहरू विश्वका ठुल्ठुला वैज्ञानिक शालाहरूमा विद्वान र वैज्ञानिकको रूपमा नाममा कमाएर बसेका छन्।
हजुर
संसारका ठुल्ठुला विश्वविद्यालयको टप गरेर बसेका नेपालीहरू छन्। अब कसले बोलाइदिने तिनीहरूलाई? हेर्नुहोस्, म तपाईँलाई भनौँ, मलाई त्यो भन्न कि मैले पनि यसमा जिम्मेवारीमा बेला बखतमा बसेँ।
हजुर
म कहाँ भन्न आउने र मसँग माग्न आउने मान्छेलाई मैले जबमा कहिले पनि हालेको छैन। म खोजी खोजी तपाईँले यहाँ आएर काम गरिदिनु पर्यो, तपाईँले यहाँ आएर बसिदिनु पर्यो भनेर यस्ता अहिले नाम चलेका ठुला ओहो फलानु त राम्रो भने कैयौँ मान्छे म अहिले नाम किन लिइरहँ, ती मान्छेलाई मैले बोलाएर ल्याएर ल देशको लागि चाहिएको छ आउनुहोस् बसेर काम गर्नुहोस्,
हजुर। नाम लिन मिल्छ भने लिइदिनुहोस् न विष्टज्यू, भन्नुहोस् न आज, किनभने इतिहास हो यो, तपाईँसँग अन्तर्वार्ता हामी गर्दैछौँ लामो समयपछि।
मिल्छ। अब कति अब
भन्नुहोस् न को को व्यक्तिहरूलाई तपाईँले लिएर आउनुभयो?
त्यसरी नाम भन्दाखेरि यसो खै मान्छेलाई यसले फलानुलाई यस्तो पो गरेर रहेछ भन्ने, फेरि यहाँ त छोटा मान्छेहरूले छोटा अर्थ लाउलान् भनेर मात्रै हो। अब यसरी भन्न सकिन्छ।
त्यो भन्न मिल्नेसम्म भने मिल्छ।
तपाईँ चाहिँ नि ठुल्ठुला निर्देशक पदहरू वा कैयौँ मन्त्रालयका सचिवहरू, तपाईँका चाहिँ नि विश्वविद्यालयका भाइस चान्सलरहरू, घर बसेका मान्छेलाई म मन्त्रीले घर गएर यसरी नमस्ते गरेर मलाई विश्वविद्यालयको असल भाइस चान्सलर चाहियो, मेरो नजरमा मैले तपाईँलाई देखेँ, तपाईँ विदेशी संस्थामा बसेर काम गरिरहनु भएको छ, पैसा त धेरै पाउनुभयो होला, त्यसो नगरिदिनुहोस्, देशलाई चाहिएको छ भन्दाखेरि आँखाभरि आँसु गरेर ओहो देशले मलाई सम्झ्या हो भने म गर्छु ल भनेर तत्काल विदेशी सेवाको जागिर छोडेर आएर काम गरेका मान्छेहरू छ।
हजुर
के कुरा गर्नुभएको त? मेरो घरमा लाइन लाग्थ्यो त्यति बेला, मलाई यो पदमा हालिदिनुहोस्, यो पदमा हालिदिनुहोस्, म जस्तो योग्य कोही छैन, म चुनाव लड्या मान्छे हुँ।
हजुर
कुनै राजदूतावासमा, ल यो कुरा त यो चाहिँ कुरा भन्छु ल, कुनै राजदूतावासमा छात्रवृत्तिको नाममा म 5 पटक शिक्षा मन्त्री भएको मान्छे हुँ। कुनै राजदूतावासमा राजदूतलाई, एम्बासडरलाई मेरो एउटा मान्छे लौ न पढ्न पठाइदिनु पर्यो, डाक्टर बन्न पठाइदिनु पर्यो, इन्जिनियर बना, नेभर, जीवनमा मैले कहिले त्यस्तो काम गरेको छैन।
हजुर।
आज दल दलको मान्छेले एउटा राजदूतले यो क्या है, यो आके गिडगिडाता है, हमको मन्त्री बनाइदेऊ बोल्ता है, यो बोल्ता है, त्यो भनेको सुन्नु भएको छैन।
हो
छि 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 छि, मर्नु नि बरु डाडुमा पानी तताएर मर्ने भन्छ नि, डाडु आफ्नो संस्था छैन, म बिरामी भई मेरो अस्पताल छैन, मलाई चाहिँ विदेश जानुपर्ने, बाँकी नेपाली मरे मरोस्, त्यो गर्ने खर्चले आफ्नो अस्पताल बनाउनु भयो।
हो
राजाले त्यस्तो गरे नि, राजा बिरामी हुँदा नेपाली अस्पतालमा बस्ने, त्यो ठाडो चपले बिरामी हुँदाखेरि उसलाई उहाँ जा नक्कली बिरामी भएर पनि जाइदिने, 50 लाख 60 लाख करोड खर्च गरिदिने।
हजुर
यस्तो मनपरी गर्ने। अब के उदाहरण बौला हुन्छ के मान्छे?
हो।
अहिले यो कुरा तपाईँले सबै गर्नुभयो भने बौला हुन्छ। त्यसो भएको हुनाले हेर्नुहोस्, कुनै राजदूतावास कसैसँग म चुनाव लडेको मान्छे, भोट माग्नुपर्ने मान्छे, तपाईँले यति फलानुलाई भनिदिए खण्डमा मेरो जीवन उद्धार हुन्थ्यो, छोरो डाक्टर हुन्थ्यो भनेर मेरा कार्यकर्ता पनि मसँग लम्पसार पऱ्यो होला नि त। मैले त्यो कुन कुन मनले कुन कुन आँटले त्यो कुरा गरिनँ होला? राष्ट्रको नाममा त्यस्तो काम गर्नुहुन्न। जनताले पाउनुपर्ने कुरा प्रतिस्पर्धामा आऊ भन्न सक्ने ताकतको, त्यस्तो ताकतको सरकार जबसम्म आउँदैन तबसम्म तपाईँले एक दिन झुटो बोल्ने, एक दिन स्वाङ पार्ने कुरा मात्रै हो।
हजुर।
म अन रेकर्डमा छु त्यस्तो मामलामा।
अब तपाईँलाई नेपाली राजनीतिमा राजनीतिक थ्री ट्याङ्क पनि भनिन्छ कि, र तपाईँ जस्तो व्यक्ति पनि कमल थापाको लागि आँखाको कसिङ्गर बन्नु पुग्नुभयो। तपाईँ यस्तो निष्ठावान नेतालाई चाहिँ राप्रपा नेपालका अध्यक्ष कमल थापाले तपाईँको छोरालाई मन्त्री बनाएर तपाईँलाई बर्खास्त गरी नयाँ र नौलो राजनीतिक परिदृश्य कायम गर्नुभयो। त्यो समयमा कसरी सम्झनुहुन्छ त्यो दिनलाई?
म त त्यसलाई सम्झिँदै सम्झिन्न, किनभने अब उनलाई पनि म त्यसरी दोष दिन्न।
के भएको थियो त्यतिखेर?
हामी सँगै काम गर्ने सहमति गऱ्यौँ, सँगै काम गऱ्यौँ। अब पछि जुन बेला हाम्रो कुरा मिलेन, अब काम नगर्ने है भन्यौँ, काम गरेनौँ, सकिहाल्यो कुरा। त्यसमा
के कुरामा कुरा मिलेन? किनभने त अहिले यहाँ के छ भने आरोप राजावादी कुरा उठाएका पार्टीहरू पनि एकमत छैनन्, मान्छेहरू एकमत छैनन्, के कारणले?
एकमत हुने कुरै भएन। राजावादी कुरा कसरी उठ्ने, के कामको लागि उठ्नेसँग मतलब छ कि? राजाको नाम लिएर तपाईँ पार्टी बनाउने कि राजा ल्याउनको लागि पार्टी बनाउने, यो दुईवटा फरक कुरा हो नि है। त्यसै यस्तो यस्तो कैयौँ कुराहरूमा कुरा चाहिँ नि नमिलेको। अरू यो कमल थापाजीसँग त त्योभन्दा पनि यो संविधानसँग सम्बन्धित कुरामा हो अलिकति मेरो कुरा नमिलेको।
हजुर।
उहाँ चाहिँ नि यो संविधान राम्रो उत्कृष्टै संविधान हो भन्नुभयो। मलाई चाहिँ नि यो संविधान च्यातौँ भन्ने मान्छे म, यो ठिक होइन, यो संविधान फ्याल्नु पर्यो भन्ने, संविधानलाई प्रयोग गरेरै काम लिन पर्यो भन्ने उहाँको भनाइ भयो।
हजुर।
अब त्यो कुरो पनि उहाँको हिसाबले ठिकै हो, मेरो कुरा मेरो हिसाबले ठिकै हो। हामी त्यसरी प्रयोगवादी होइन, यसलाई फ्याँक्नै पर्छ भने त्यसमा मैले चाहिँ नि जो मधेसवादीले पनि यो संविधान मानेन नि, अहिलेसम्म पनि मानेको छैन।
हो।
त मधेसवादीले नमान्दा हुन्छ भने हामी पनि नमानौँ। हामी र मधेसवादी मिल्यो भने यो संविधान मोर देन 10%, 10% भन्दा बढीले नमानेको संविधान हुन्छ। मेरो भनाइ संसारभरि। अब फेरि यसको लामो कथा छ कि संविधान सभा जुन जुन देशमा जसरी जसरी भयो विश्वमा 23-24वटा देशमा भयो, त्यसमा 5% भन्दा बढ्ता नोट अफ डिसेन्ट भएको इतिहास छैन। संविधान सभाले संविधान बनाउँदा चित्त नबुझ्नेहरू त जहाँ पनि हुन्छ नि।
हजुर।
यदि तत्कालीन अवस्थामा मधेसवादीहरूले जुन संविधान मानेनन्, हामी 24वटा सिट, सम्भवतः त्यति बेला राप्रपा, हामी राप्रपा नेपाल, राप्रपा यस्तो थियो, 10-11वटा सिट राप्रपाको पनि थियो। अब यदि राप्रपा हामीहरूले मिलेर यदि बहिष्कार, संविधानलाई बहिष्कार गरेको भए अनि 55-56 जना मधेसवादीहरूले बहिष्कार गरेको अवस्थामा 10% भन्दा माथि ले बहिष्कार गरेको संविधान हुन्थ्यो, यो संविधान उसै इन्भ्यालिड हुन्थ्यो। यति सजिलो उपाय छ यो काम गरौँ भन्ने मेरो भनाइ भयो होइन।
हजुर।
अब बल्ल बल्ल संविधान सभाले बनाएको संविधान यसैलाई प्रयोग गरेर जानुपर्छ भन्ने अर्को विचार भयो। त्यस्तो विचारमा नमिलेको कुरा हो। जहाँसम्म छोरालाई मन्त्री बनायो भन्ने कुरा छ, छोराको कुरा चाहिँ के हो भन्नुहुन्छ भने तत्कालीन पार्टीले जुन जिल्लाबाट समानुपातिकमा पुग्ने भोट आउँछ पहिलो प्राथमिकता त्यही जिल्लाले पाउने भन्ने हाम्रो राष्ट्रिय नीति हो त्यो।
हजुर हो। हजुर।
ललितपुर जिल्लाले देशभरिमा हाइएस्ट भोट लिएर आए। मलाई गौरव छ त्यस मामलामा। मैले काम गरेको मेरो आफ्नो जिल्लामा मैले 3टा सिट लगभगलाई पुग्ने भोट चाहिँ नि ललितपुर जिल्लामा आयो है। त्यसैले ललितपुर जिल्लाले मनोनित गर्ने मामलामा विराजलाई मनोनित गरे, यो मेरो लेनु देनु केही छैन। ऊ पनि त एउटा राजनीति गर्ने मान्छे हो, कार्यकर्ता हो, विश्वका ठुल्ठुला विश्वविद्यालयमा पढेको अनुभवी मान्छे हो, उसलाई बनायो, एउटा विद्वान मान्छेलाई बनायो, पढे लेखेको मान्छेलाई बनायो।
हजुर।
अब पार्टीले चाहिँ नि ऊ भयो तपाईँको चाहिँ नि अब सरकारमा जोइन गर्ने भइसकेपछि अब उहाँहरूको बिचमा यो सरकारमा जानै हुन्न भनेर पार्टी छोड्ने म परेँ होइन, यसलाई प्रयोग गर्नुपर्छ भन्ने उहाँहरू हुनुभयो। अब त्यो अहिले पनि त्यही द्वन्द्व छ नि राप्रपामा, अहिले पनि जानुहुन्न सरकारमा भन्ने एक थरी छन्, होइन मौकामा गएर ती भित्रै गएर ढाडमा चढेर टाउकामा हिर्काउने, यो एउटा बडा लफङ्गा कुरा हो कि मलाई त्यस्तो लाग्छ।
हजुर हो।
लफङ्गा कुरा भनेको के भने यो कम्युनिस्टहरूले 18औँ शताब्दीमा युरोपमा अब औद्योगिक क्रान्ति भयो, लगानी अर्कोले गर्ने, लुटेर अर्कोले खाने भयो।
हजुर।
अब यो कथा गरी लामो छ, तर छोटकरीमा चाहिँ नि त्यस्तो भएपछि चाहिँ नि आन्दोलन गर्न सकेन।
हजुर।
अनि छलछामको नीति कस्तो लियो भने उसै कहाँ जाने उसैलाई सिद्धाउने। माओवादीले पछि भने पनि त्यही हो भने ढाडमा टेकेर टाउका हिर्काउने, त्यो लुच्चो खुलेआम प्रतिस्पर्धा गर्ने, खुलेआम गर्ने, त्यो नसकेर अनि भित्र बसेर टाउका हान्ने। अब त्यो टाउका हान्ने कुरो माओवादीले गर्यो, कम्युनिस्टले गर्यो, अब केही नभएर पञ्चले सिक्यो। अन्त दुनियाँमा सिक्न नपर्ने कुरा सिक्ने पञ्च भयो क्या।
हजुर।
अनि पञ्चले राप्रपाको नीति के हो भन्दा तीभित्र पसेर त्यसैलाई सिधाउने, तीभित्र पस्ने, राजाको नाम लिने, दुई तिहाई बहुमत ल्याउने अनि राजा ल्याउने, दुई तिहाई बहुमत नल्याएसम्म राजा नल्याउने। अब राप्रपाले भगवान्ले दुई तिहाई दियोस् उसलाई, अनि कहिले राजा ल्याउँछ ल्याओस्, यसमा मलाई केही भन्नु छैन यसमा। मलाई चाहिँ हाँसो हाँसो
आरोप के छ भने नि विष्टज्यू, राप्रपा नेपाललाई के छ भने राजाको भजन गाएर आफ्नो स्वार्थ पुरा गर्ने यो एउटा क्लब हो राप्रपा र राप्रपा नेपाल भनेको भन्ने आरोप छ।
मान्छेको किसिम किसिम छ, त्यही त म भन्छु।
तपाईँ के भन्नुहुन्छ, यी दुईवटा दल जुन छन्,
मैले त्यो भाषामा भन्दिनँ, म के भन्छु, म चाहिँ नि राप्रपाको जन्मदाता मध्येको मान्छे हुँ, म जन्माउने मान्छे मध्येको हुँ।
तपाईँ पनि त्यही काम गरेर आउनु भएको हो?
मभन्दा सिनियर भने हाम्रो सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, अनि त्यसपछि दोस्रो पुस्ताका भने त्यही पशुपति, त्यही प्रकाश लोहनी, यही केशर बहादुर, यिनै हुन्, हामीहरू नै हौँ।
हो।
अरूहरू पनि उमेरले जेठा दाजुहरू त छन्, जस्तो अरूहरू पनि छन्, अब नाम किन लिइरहनु पर्यो, तर त्यो पार्टी बनाउने अभियानकै कर्ता हौँ हामीहरू। अहिले त्यो सिनियर मोस्ट मान्छेहरू जति सबै नरहिसकेपछि अब हाम्रो लोकेन्द्र बहादुरजी त हुनुहुन्छ, उहाँहरू भएपछि अहिले सिनियर मध्येको भइयो म, हामी पनि भनौँ न। त जन्माउने आमाले समेत छोडेर त्यसै हिँड्यो होला कि बौला कुकुरले टोक्यो कि किन छोडेर हिँड्यो? म कुनै पद नपाएर छोडेर हिँडेँ, म त त्यो महामन्त्री हुँ है त भन्छु त, हो त यही त भन्छु त।
जन्माउने आमाले किन छोड्नुभयो पार्टी जन्माएको व्यक्तिले? कारण भनिदिनुहोस् न आज हामीलाई।
त्यही मैले त भने कि तपाईँ जे जे उद्देश्य र लक्ष्यले यो वैकल्पिक प्रजातान्त्रिक पार्टी बनाएको हो, त्यो उद्देश्य र लक्ष्य नभइकन अहिलेका दलहरूलाई जसरी जुन महारोगले समात्यो, पदीय लेनदेन, खानपिन, पद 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 पद, त्यही रोगले समात्यो यतातिर पनि, कसलाई समातेन? अब त्यसबाट मुक्त हुने भने त जोगी हुने कुरा भयो। म चाहिँ नि त्यस मानेमा जोगी भएर निस्किया हुँ। ल अब यति भए पुग्यो, अर्कोलाई गाली किन गरिरहनु पर्यो कि यो हुँदैन र यो गर्न।
तपाईँ स्वाभिमान बेच्न चाहनु भएन।
अब मान्छेहरूले अर्थ जे जे लगाए पनि म चाहिँ यसो उसो केही भन्दिनँ, म जोगी भएर निस्किया हुँ, मलाई केही चाहिएन। किन जे उद्देश्यको निमित्त बनाएको हो त्यो नभएपछि ऊ अदालतमा न्यायाधीशको अगाडि यो छोरो मेरो भनेर भएको झगडामा नक्कली आमाले चाहिँ ल त्यसो भए काटेर आधा आधा गरौँ भन्यो अरे, सकली आमाले चाहिँ होइन होइन भइगयो तपाईँ नै लैजानुहोस् नकाटौँ भन्यो अरे भने जस्तै कुरा हो यो। मलाई लैजानुहोस्, गर्नुहोस्, गरी खानुहोस्, मलाई के भन्नु छ?
त्यसरी चाहिँ हुँदैन। यति चाहिँ म भन्छु, त्यसरी चाहिँ हुँदैन।
भाँडो भैलोको कमल थापा आएपछि भएको।
नै म त्यसरी व्यक्तिगत किन भन्नु, राप्रपाको त्यो बनौट र जन्म नै के बनौटै त्यस्तो बनेपछि त्यो जो आए पनि त्यस्तै हुन्थ्यो। अहिले पनि त्यही थिएन।
तपाईँले जन्माउँदाखेरिमा त्यस्तो थिएन होला।
जुन उद्देश्यको लागि बनाएको हो त्यो नभएपछि त म छोडेर हिँडेँ। मैले भनेँ नि तपाईँले त्यसलाई जस्तो अहिले मान्छे माओवादीले माओवादी छोडे, किन छोडे? जेको लागि बनाएको त्यो नभएको हुनाले छोडे।
हो
केही समय अगाडि वीरेन्द्र झापालीको नेतृत्वमा एउटा मोर्चा बनाएर हामीले संयुक्त आमसभा गऱ्यौँ अस्ति। हामीले यो सबै काम त राष्ट्रको यो उद्देश्य र यो चाहिँ नि यो वर्गको यो हितको निमित्त काम गरे हो। यो त व्यक्तिगत लुटेर खाने कुरा भयो, म त बस्दिनँ यसमा। माओवादीहरू हजारौँ छोडे त, एमालेहरूमा अहिले त्यही भइरहेको छ।
हो
त्यो अब हिजो राप्रपामा पनि त्यही भयो, त्यो केही ठुलो कुरा भयो र मैले नीतिगत कुरा गरेको। किन एक थरी मान्छे जो नीतिमा अड्न चाहन्छन् त्यो एक्लै भए पनि अड्न पर्यो।
हजुर
अब मेरो खालि भनाइ यति मात्रै हो, रहर गर्नु एउटा कुरा हो, सुन्दा राम्रो लाग्नु एउटा कुरा हो कि व्यवहार र माटो र संस्कार संस्कृति अर्को कुरा हो।
हजुर।
हाम्रो देशलाई आजको दिन राज संस्था फ्याँक्ने बेला भएको छैन। शासन गर्ने सोझै शासन गर्ने होइन, संवैधानिक राज संस्था नभई भएको छैन। देशको पहिचान नभएको देश हुँदैन। त्यसकारण हाम्रो देशको पहिचान आवश्यक छ। हाम्रो देशको पहिचान भनेको सनातन पहिचान हो, त्यो जरुरी छ। पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, तर त्यो हेर्ने काम र नाम चाहिँ नि जात र भाषामा देशलाई बाँडेर होइन
तपाईँले 3 वर्ष अगाडि भनेको कुरा म सम्झन्छु कि विष्टज्यू, तपाईँले के भन्नुभएको छ भने नेपालीहरू सुतिरहेका बेलामा रातारात जाल जेल गरेर देशमा राजा हटाइयो, नेपालीहरू सुतिरहेको बेलामा रातारात जाल जेल भयो, हिजो बेलुकी सुतेका नेपालीले अत्तो पत्तो नपाइकन भोलि बिहान देशमा राजा हटिसकेको, सङ्घीयता आइसकेको, धर्म मासिसकेको अवस्था देख्नु पर्यो भन्नुभएको छ।
हो। म त्यो अहिले पनि त्यही भनिरहेको छु। हो त, त्यो अघि मैले सुरुमै भनिनँ, कसले गर्यो त्यो काम भन्दा 17,000 मान्छे मारे मराए बापत बकस पाएका बकसे सांसद जनताले चुन्या होइन, जनताले चुन्या होइन। यसरी बुझ्नुहोस् है कुरा, जनताले चुन्या होइन। एउटा अवधि पुरै खाएर 2 वर्ष बितेर घर बसिसकेको सांसद, अवधि सकेर घर बसिसकेका सांसदलाई त्यही राजाले पुनर्स्थापना गरिदिएर फेरि सांसद बनाइदिएर, त्यो जुत्या पनि होइन, लड्या पनि होइन। अन टप अफ that आफ्नो अवधि बसी बसी खाएर लुटेर खाएर संविधान बनाउन मैले सकिनँ, एक अवधि फेरि खानुपर्ने भयो। अब चुनाव गऱ्यो भने खर्च लाग्छ, म अहिले एक अवधि त्यसै थपेर खाएँ है भनेर फेरि एक अवधि आफैले आफैलाई फेरि थपेर खाएर त्यसले आधा रातमा राजा फ्याँक्यो बाबा, त्यसले आधा रातमा धर्म फ्याँक्यो बाबा, त्यसले आधा रातमा संहिता ल्यायो देशमा बाबा भन्ने मेरो रुवाई, मेरो क्राई, क्रन्दन, रोदन, यो यही कुरा तपाईँले जनतासँग सोधेर गर्नुभएको भए अब धेरैलाई यही मन परेर चाहिँ म के गरौँ त भन्थेँ होला म।
तपाईँले गम्भीर कुरा के भन्नुभएको छ भने राजा नहुँदा देश पागल खाना जस्तो भयो पनि भन्नुभएको छ नि त्यतिखेर।
प्रजातन्त्र हो त नि, म यही अहिले नि त त्यही भनिरहेको छु। अहिले के छ त देशमा? मैले सुरुदेखि अघि नै म भनेँ नि, तपाईँ नाम लिनुहुन्छ संसदीय प्रजातन्त्रको, बहुमतको सरकार र के भन्छ दोस्रो सरकार मिलेर लुटेर खाइरहनु भएको छ, त्यो पागलखाना होइन के हो के? म जे भनिरहेको छु त्यही भनिरहेको छु अझै पनि। तपाईँ अदालतमा चाहिँ नि न्यायाधीश नियुक्ति गर्नुहुन्छ, तपाईँ न्यायको निसाफ खोज्नुहुन्छ, यो पागलखाना होइन? शक्तिको सन्तुलन कहाँ छ? तपाईँ संसदमा चाहिँ नि आफ्नो चाहिँ नि यो के भन्छ यो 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 राष्ट्रिय नियुक्तिमा चाहिँ नि प्रधान न्यायाधीशलाई राख्नुहुन्छ अनि प्रधान न्यायाधीशबाट निष्पक्ष निसाफ खोज्नुहुन्छ, त्यो पागलखाना नभए के चाहिँ हो? जुन राष्ट्रिय जुन नियुक्ति हुन्छ नि त्यसमा तपाईँ यो न्यायाधीशलाई राख्नुको अर्थ के हो? यत्रो विधि वर्ष पछाडिको परिवर्तनमा भयो के त भन्दा न्यायाधीश प्रधानमन्त्री भइदिने, अनि कर्मचारी प्रधानमन्त्री भइदिने। त राजनीतिको चाहिँ अर्थ के हो? राजनीति भने त्यस्तो लफङ्गा कुरा राजनीति हो र? खोइ राजनीतिको त बेइज्जतीको पराकाष्ठा हुँदा हुँदा राजनीतिको रह नै नबुझेको मान्छेहरूको हैसियतमा पुग्यो बाबा।
मेरो भने बुझ्नु भएन, कहाँको आदर्श, कहाँको यसको एउटा सौम्यता, कहाँको यो यति ठुलो महान चिज, कहाँको राष्ट्रिय चिज गएर तपाईँ चाहिँ नि यो ठगेर खाने, ब्याङ्क लुटेर खाने, अर्का सुन चोरेर खाने, मैले भने अघि भने न मकै पोलेर जम्मा गरेर पैसा लुटेर खाने, काङ्ग्रेस हुनुहोस् एमाले हुनुहोस् जे जे हुनुहोस् खाने त त्यही लुटेर, त्यसलाई दिनको निमित्त सरकार बनाउँछु भनेर आएर त्यसको लुटेर खाइदिने। आज यत्रो विधि भयो, लाज सरम घिन केही छैन।
देश पागलखाना भएको छ अहिले।
आफ्नो देशको नागरिकलाई विदेशी नागरिक बनाएर बेचिदिने, त्यो के सधैँ देशमा हुन्छ यस्तो कुरा? यो पागलखाना होइन कि के हो? मैले हिजो जे भनेको थिएँ हो त त्यही, अहिले पनि त्यही त भन्दैछु म। तपाईँले सम्झाइदिनु भयो, धन्य धन्य
हो, जब जब राजा पछि परेका छन् देशले ठुलो ठुलो कुरा गुमाएको छ। राजाले र राजसंस्थाले देश जुटाउने र बलियो पार्ने मात्रै काम गरेको थियो, मास्ने काम गरेको थिएन भन्नुभएको थियो।
हो, म अहिले त्यही भन्दैछु, यही हेर्नुहोस् त आजको दिन ल श्रीमान प्रचण्डजी, देउवाजी, ओलीजी, जो जो जी हुन्, ल यो जावलखेलदेखि थापाथलीसम्म एक्लै लुर लुर हिँड त, हिँडे हेर त के हुँदो रहेछ। राजालाई हेर्नुहोस् त के यहाँ यो कुरो लाटोले दिउँसै घाम जति के प्रश्न छ नि बाबा, के भनिरहनु पर्यो यहाँ? तपाईँले छोपेर छोपिन्छ र औँलाले हातकेलाले सूर्य छोकेर छेकिन्छ
काङ्ग्रेसभित्रै राजावादी सोच राखेका नेताहरू अहिले पनि छन् नि,
त भए कहीँ कहाँ छन् भने छन् रे रे ल म रे भन्छु। अब मैले चिनेको छु नि त को को छ त्यो त थाहा छ नि मलाई, तर भएर के भयो भने देश डुबेको डुबै छ, बिग्रेको बिग्रै छ, सत्यानाश भएको भइ छ, खराब भएको भइ छ।
उहाँहरू बाहिर आउनुहुन्न।
ऊ चाहिँ एक्लै कराइरहन्छ त अनि कसरी हुन्छ? एक्लै पनि होइन, सङ्गठित रूपमा 1000 मान्छेले सही पनि गरिरहेको छ भने म चाहिँ एक्लै हुँला। भलै राष्ट्रिय शक्ति नेपाल 75 जिल्लामा छ, राष्ट्रिय शक्ति नेपाल अहिले एउटा स्वतन्त्र राष्ट्रिय झन्डा बोकेको बलियो सङ्गठन हो, मलाई गर्व छ त्यसो भन्नलाई, त्यो आफ्नो ठाउँमा छ। तर मैले जति बलियो छ भने पनि 50 वर्षदेखि देश हाँकिराखेको, सङ्घर्ष गरिराखेको, देशमा यत्रो यत्रो परिवर्तन ल्याएको काङ्ग्रेस त बलियो काङ्ग्रेस हो नि त।
हजुर हो,
हो, त्यसमा 1000
मतको हिसाबले पनि अगाडि छ।
मान्छे यो हुनुपर्छ भन्छ भने त्यो 1000 कहाँ छ? त्यो फोकट्या हो कि त्यो गफ हो कि होइन कि साँच्चीकै हो कि होइन, त्यो के हो, त्यो कहाँ छ त्यो?
अब एउटा कुरा बताइदिनुहोस् न विष्णुज्यू, यहाँ एउटा दरबार हत्याकाण्डको प्रकरणलाई लिएर अहिले पनि नेपाली जनताहरूको मान मस्तिष्कमा यो कुराले घचघचाइरहन्छ। तपाईँले भन्नुभयो जनयुद्ध भारतको डिजाइनमा भारतको साथमा माओवादीले गर्यो। दरबार हत्याकाण्ड के हो?
अब हेर्नुहोस्, यसमा यो हो त्यो हो भन्ने कुरा चाहिँ नि केही छैन।
राजसंस्था मास्ने मुख्य मेरुदण्ड हो कि होइन?
अब औपचारिक रूपमा आएको चाहिँ नि एउटा कुरा छ, त्यसमा कसैलाई चित्त बुझेको छैन भनेर 10वटा चर्चा परिचर्चा, 10वटा मुकुण्डको कुरा गरिरहनुभन्दा राज्यले शासनले बलियो खोजी नीति गरेर अब के कुन स्तरको चिज बनाउनुपर्छ, खोजी नीति गरेर यसलाई सदालाई टुङ्ग्नु हुनुपर्छ। हेर्नुहोस्, यो सधैँ यो काचाकुचुक गरिरहने कुरा यो विषय
हो, कतिले छानबिनबाट चाहिँ पारिवारिक घर झगडा, घरभित्रको कुरा भनियो, दरबारभित्रकै
त्यही भन्छु। अब त्यो अब हुँदा हुँदा मन परी अब के मात्रै अब सुन्दै चाहिँ हाँसो उठ्दो, अनेक थोक चाहिँ नि चित्त नबुझ्दो, यो केही न केहीको सिलपट कुराहरूमा मान्छेको मन तन गइराखेको छ। त्यसो किन गरिरहनु पर्यो? अब गर्न त यही त हो नि। अब फेरि कुरा ल्यायो भने अर्कोलाई गाली गरे जस्तो हुन्छ। दुर्घटना भयो, हुने घटना भयो, आयोग बन्यो, हामीलाई किन राखेन भनेर सबभन्दा पहिले को कराए भन्दा त्यही एमाले कराए।
हो।
ल त्यसो भए माधव नेपालले बस्नुहोस् नि त भनेर माधव नेपाललाई ल्याएर समितिमा राख्यो। 2 दिन पछाडि माधव नेपालै बौलायो फेरि, ए म त बस्दिनँ भनेर के भनेको थियो? अनि बाहिर बसेको छ, यसको खोजनीति गरेर कसलाई भनेको थियो? यो शासन कसको? गरी खाउनु भाइ, कसले नाइ कसले भनेको छ भने मैले नबुझेको कुरा चाहिँ तपाईँ रात दिन तपाईँलाई भुल भुलैयामा हालिराखेको छ, तपाईँ त्यही भुल भुलैयामा हिँडिरहनु भइरहेछ, म यही भुल भुलैयामा हिँडिरहेछु। अनि यो सबै चाहिँ नि खेल अरू त छोडिदिनुहोस्, उसकै पार्टीभित्र मदन भण्डारीको हत्यारा पनि भुल भुलैया भइसक्यो।
दरबार हत्याकाण्डले नेपालको राजसंस्था कमजोर र राजसंस्था फ्याँक्नुमा त्यो ठुलो घटना थियो भने भन्न मिल्छ होला नि।
बिल्कुल मिल्छ, एकदम मिल्छ। गरेकै त्यही त हो नि, देश कमजोर पार्नलाई गरेकै हो। अब कसले गर्यो के गर्यो यो लामो कथापट्टि अहिले मन नजाउँ। बाबा खोजी नीति गर्नुपर्छ, एक दिन देशले यो कुरा गर्नै पर्छ। राष्ट्र सिद्धाउनलाई कला संस्कृति मूल्य मान्यता त्यो सिद्धाउँ, एकपछि अर्को सिद्धाउँदै गएपछि देश सिद्धिन्छ। हामी स्वार्थी मान्छेलाई उही छाके ट्वाकेसँग मतलब छ।
पहिलो प्रहार त्यहीबाट सुरु भयो।
दूरदृष्टि हेर्ने मान्छेले 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, 40 वर्ष पछाडिको हिसाब गरेर त्यति बेला देश सिद्धाउने प्लान गर्छ। त्यो प्लानमा हामी फस्या फसै छौँ, भएको यही हो।
अब अन्त्यमा छौँ विष्टज्यू। पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ, उहाँ केही समय अगाडि भुटान भ्रमण जानुभयो, पछिल्लो समयमा लखनऊ जानुभयो र पृथ्वी जयन्तीको सङ्घारमा उहाँले भिडियो सन्देश जारी गर्नुभयो। भिडियो सन्देशमा उहाँले धेरै कुरा भन्नुभएको छ। हामी नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ, साझा थर नेपाली साझा घर नेपाल, हामीमा विदेशवादी नीतिहरू अवलम्बन भयो, हामी त्यसरी मासियौँ लगायतका धेरै कुराहरू उहाँले भन्नुभएको छ। भिडियो सन्देशसँगै अब नेपालमा फेरि राजसंस्थाको पुनर्स्थापना हुने दिशा के छ?
सबभन्दा पहिलो कुरा त तपाईँलाई धन्यवाद छ, तपाईँले यो कुरा कोट्याइदिनु भयो। मैले अहिले यहाँ कति मिनट तपाईँसँग यो कराएँ, यो सबै नै महाराजधिराज सरकारको यिनै मूल कुराहरूसँग जोडिएका र सम्बन्धित कुराहरू छन्, हो कि होइन भन्नु त है।
हजुर हो, हो छन्,
अर्थात् देशको माया गर्ने राजा होस् रङ्क होस्, आज देशको माया गर्ने नेपालीले बोल्ने भन्ने कुरा यही हो। त्यसमाथि जसले देश निर्माण गर्यो, देशै बनायो, यो देशका हर सुख दुःखसँग आफ्नो अस्तित्व जोगायो राख्यो। देशमा यत्रो परिवर्तन हुँदा संसारभरिका राजा कहीँ भागेका छन्, पैसा लिएर भागेका छन्, मरेका छन्, मारिएका छन्। म मेरो देश छोडेर कहीँ जान्न भन्ने यस्तो बहादुर र राष्ट्रवादी राजा,
हो, जनताको नासो जनतालाई सुम्पिन्छु पनि भन्नु।
जनताको नासो जनतालाई सुम्पिन्छु, म देश छोडेर कहीँ जान्न भन्ने यस्तो ताकत भएको बहादुर राजा, हामी त गर्व गर्नुपर्छ त्यस्तो राजाको सामिप्य पाएर। त त्यो राजाले देश बिगार्छ, त्यो राजाले देश ठगेर खान्छ, त्यो राजाले भ्रष्टाचार सहन्छ भन्ने कुरा कहीँ कल्पना गर्न सकिन्छ र? है, मैले भनिहालेँ नि, उहाँको यहीँ छ, उहाँको बिजनेस छ। बिजनेस राजा हुनु अघि त उहाँ त बिजनेसमा हो नि त, उहाँको पैसा सबै यहीँ छ नि।
ए ज्ञानेन्द्र शाह बिजनेसमा हुनुहुन्थ्यो पहिला,
अफकोर्स बिजनेसमा हुनुहुन्थ्यो, यो होटल सोटल यताउतिहरू सबै त पैसा सबै
सोल्टी होटल पनि राजाकै हो भन्छन्।
अनि के के छ उहाँ, अब सबै हाम्रो काम होइन खोज्ने, तर उहाँको खोज्ने त सरकारले खोजे भयो नि होइन। सरकारले खोजेर त्यो कुनै विदेशमा छ भने नेपालीको सम्पत्ति कति अरब खरब रहेछ भनेर तपाईँहरूकै जस्तो अखबारवालाहरूले यो चाहिँ नि स्विस ब्याङ्कमा भएको पैसाको यहाँ हिसाब निकालिरहेछ होइन।
हो
कोही राजा सम्पत्ति सबै ल्यायो भइगयो नि, कसले राजाले रोकेर रोकिन्छ र अहिले? त्यसै गरी हेर्नुहोस्, यो यस्तै मैले अघि नै भुल भुलैयामा अब हुँदा हुँदा एक वर्ष 6 महिने भुल भुलैया भने अघि नै मैले भने नि, हिजो संविधान जोगाउनलाई एक भएको लुटी खाएको, अहिले संविधान फेर्नलाई लुटे, फेर्ने भने के पनि थाहा छैन, कसरी फेर्ने पनि थाहा छैन। अस्ति छ्वास 87मा पो हुन्छ, कहाँ 84मा हुन्छ भन्द्याभरमा झन्डै झन्डै सरकार फुस्केको, अनि फेरि होइन रहेछ होइन रहेछ भनेर फेरि सच्याएर यो लुटी खाने।
हो, अध्यादेश पनि आयो बिचमा।
अब हेर्नु, यस्तै भुल भुलैयामा तपाईँ हाम्रो दैनिकी जिन्दगी चलिराखेको छ नि। त्यसै यो सबै खेलखाल अब बन्द हुनुपर्छ, हट्नुपर्छ, फ्याँक्नुपर्छ, अरू उपाय छैन। म त तपाईँको यो लोकप्रिय सञ्चार मार्फतबाट कोही बहादुर बाबा बिन्ती छ, कोही बहादुर आउनुहोस्, नेपाली काङ्ग्रेस आउनुहोस्। 1000 मान्छेको मैले अघि त त्यतिका कुरा गरेँ नि, त्यो 1000 मध्ये कोही एउटा युवा नेता आउनुहोस्, सडकमा आउनुहोस्।
हो,
अब फेर बर्बाद भयो, यो भएन। अनि दुई हाम्रो कारणले देश देशलाई झगडा पारिदिने कुरा, तँलाई हिन्दुस्तानलाई यसो गरिदिन्छु, चिनसँग यसो गरिदिन्छु। हामी भाइ हाम्रो देश बनाउने हो, छिमेकीसँग झगडा गर्ने होइन।
अनि छिमेकीले यो गर्यो त्यो गर्यो त्यो राँडी रुवाई गर्ने पनि होइन। तपाईँले बोलाएर आएको न हो। तपाईँ इमान्दार मर्यादित व्यवहार गर्नुहोस्, त्यो आउँदैन नि। अथवा हस्तक्षेप गरेछ भने तिम्रो यो हस्तक्षेप चाहिँ म खप्दिनँ है भन्ने ताकत राख्नुहोस् कमसेकम। यो त भएन नि, लुच्चो कुरा गर्नु।
हामीले घरभित्र कुरा घरमा नमिलाएर छिमेकीलाई गुहार्ने काम गर्यौँ।
मैले तपाईँलाई चाहिँ नि बाटामा दो बाटामा राखेर गुन्डा पालेर ठोक्दैन यसलाई भनेर भने जस्तो भएन भने तपाईँहरू मेरो बिचमा पो बहस हुनुपर्छ। झगडा तपाईँको र मेरो हो नि, कुरा नमिला तपाईँको र मेरो हो नि। तपाईँ किन तेस्रो व्यक्ति गुहारिरहनुहुन्छ? त्यो त बेइमान भयो नि। अब आज तपाईँले तेस्रो गुहार्नुभयो, पख यसले मलाई यसो गर्यो भनेर मैले भित्र मनमा लिएर बसेँ, मौका पाए बेला मैले चौथो गुहारेँ, अर्कोले चौथो गुहार्यो, अर्कोले अर्को पाँचौँ गुहार्यो, कहिले अनि युरोपियन पार्लियामेन्ट आयो, अमेरिका आयो, रुस आयो, चिन आयो, जापान आयो, को को आयो को को आयो हो, त्यो गुहारेर आएको।
विभिन्न परियोजना आयो, एमसिसी आयो, एसबिपी आयो, बिआरआई आयो।
तपाईँले आफ्नो देशको जनतालाई खाना लाउन पुग्ने, आफ्नो उत्पादनले थेग्ने, नपुगेको कुरा लिएर आउने। अहिले तपाईँ रेमिटेन्सको भरमा देश चलिएको छ, त्यो लाटोले पनि बुझाएको छ नि। उत्पादन गरेर चलाउनुहोस् न भाइ। देशको मकै भटमास पनि बिक्छ, नबिक्ने होइन संसारभरि, तर तपाईँले बेच्नु पर्छ। सक्नेले पिठो पनि बेच्छ भनेको कुरा त्यही त हो नि, होइन?
हो
त्यो चाहिँ नगर्ने होइन। गाउँ बाँझो भइसक्यो, संसार बाँझो भइसक्यो, अर्काको जमिन जोत्नलाई चाहिँ तपाईँ जानुभएको छ। बाहिर गएको त अर्का भेडा हेर्न गएको नि, अर्का उँट हेर्न गएको नि, अर्काको माछाको कत्ला छोडाउन गएको नि, अर्काको भारी बोक्न गएको नि।
हो
त्यही चिज अहिले विदेश गएका नेपालीहरूले हे तेरि यति दुःख गरेर त आफ्नै देशमा पनि फलिहाल्छ नि भनेर यहाँ गोलबेला फडाइरहेछन्, यहाँ बाख्रा पालिरहेछन्, यहाँ कुखुरा पालिरहेछन्।
हो।
त्यो विदेश गएर फर्केर विदेशीले कुटेर लोत बनाएपछि थेत्तेरी यति काम त म कहाँ गरेँ मै हुन्छ नि भनेर आएका फर्किया छैनन्। 100 10 त्यस्तो फर्क्यो होला, 90 जो बाहिर छ त्यो 90लाई फर्काउनुहोस् त देशमा के हुन्छ, उल्का भइहाल्छ नि। त्यो फर्काउने ताकत भएको राजनेता चाहियो। त्यसमा इमान्दारी दायाँ बायाँ अगाडि पछाडिबाट पारदर्शी हुने मान्छे चाहियो। बिहानै बेलुका लुट्या छ, खाएछ, आफ्नै ज्वाइँ, आफ्नै साला, आफ्नै भिनाजु, आफ्नै छोरी, आफ्नै छोरा सबै थोक गर्ने, अनि अर्कोलाई आदर्शको भाषण गर्ने। अब त बौला भएर सबै मान्छे खुकुरी लिएर निस्किने बेला भइसक्यो भने यो तपाईँ सज्जन कुरा नगर्नुहोस्, अब हुँदैन, यो सम्भव भएन। एक मात्र आशा राजाले
भनेपछि घर घरबाट अब हतियार लिएर निस्किनु पर्ने बेला आइसक्यो।
आइसक्यो। त्यसो भएको हुनाले एउटा राष्ट्र निर्माता अभिभावकत्व संवैधानिक राज संस्थाको चाहिँ पुनर्स्थापना गरेर आफ्नो पहिचान बनाउनेदेखि बाहेक अब राष्ट्रसँग विकल्प छैन। यस्तो चोरी लुची ठगीले चल्दैन,
पागल खाना बनाएर देश चल्दैन।
बनिसक्यो, अब के गर्नुहुन्छ?
हस् विष्टज्यू, समय र संवादको लागि धन्यवाद।
र तपाईँलाई धन्यवाद। तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट मैले आफ्नो लागेको कुरा, मनको पीडा, अब यति नजाने कसैले पनि छैन, थाहा नपाएको कसैले पनि होइन, हर दिन त हामी सबै भोगिराखेकै छौँ।
हो हो।
त्यो मैले एउटा खालि के भने सम्झाएको र त्यसलाई अलिकति ए यो यसलाई ख्याल गरौँ है भन्ने एउटा अनुरोध गरे मात्रै हो। म राष्ट्रिय शक्ति नेपाल हामी त्यसैको निमित्त बनाएका छौँ र हामी अरूसँग सहकार्यमा पनि छौँ, अरू हामीसँग सहकार्यमा पनि हुनुहुन्छ र हामी यसलाई यो सगोल बलियो बनाउँदैछौँ। तर त्यो गर्न नपरे हुन्थ्यो भन्छु म त। यो अघि मैले भने नि, राष्ट्रवादी कम्युनिस्टहरू छन् होइन, राष्ट्रवादी भएर सुख नपाइने रहेछ, अहिले घटनाहरू देखिराखेको छ होइन। राष्ट्रवादी कङ्ग्रेसका मान्छेहरू छन्, सबै चोर त छैनन् नि। सज्जन जति बिग्रियो, कर्मचारीको हालत हेर्नुहोस्, सज्जन कर्मचारी कहाँ छ कहाँ छ, चोर जतिले खाइरहेछ। पुलिसको हालत हेर्नुहोस् त, सज्जन पुलिस कता छ कता छ, पार्टीको चोर पुलिस मात्रै छ ठुलो हालीमुहाली। यस्तोबाट राष्ट्र राष्ट्रिय बाटोमा जानु पर्यो, राष्ट्रिय बाटोमा। यो अराष्ट्रिय बाटो भयो, राष्ट्रको बाटो होइन। त्यसैमा परिवर्तन होस्। संवैधानिक राज संस्था, सनातन सहितको हिन्दू अधिराज्यको पुनर्स्थापना र सङ्घीयताको तुरुन्तैको खारेजी गऱ्यौँ भने एउटा बाटो पहिलिन्छ। अनि दलदलले चाहिँ नि देश चलाएर खाए भइहाल्यो, के आपत्ति छैन। तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।